Hello guys, channel to our welcome. Hello channel, welcome to my guy. Hello guys, welcome to our channel.
Welcome to my vlog. It's me Kalu. Okay, अहिले माइक जोडेको छैन ल, एकछिन ल माइक जोड्छु म। Mic, wait a minute. Who are you? अब देखेछ होला सायद। प्रमोसन होइन है, तर माइक जोडौँ। कस्तो सुनिँदो रहेछ चेन्ज सुनिहेर्न चाहिँ गरौँ। कनेक्ट भयो, सुनेछ, आवाज चेन्ज भएछ, साउन्ड चेन्ज भएछ, साउन्ड चेन्ज भएछ। ल अब म बनाउन लागिरहेको छु के भन्दाखेरि के पनि नै। म आज केही बनाउँदिनँ। ओ आज चाहिँ मसँग आज चटपट नबनाउने मुकबाङ चलिरहेछ, चाउचाउ र अन्डा। अबदेखि म भिडियो बनाउँदाखेरि यहीँ राखेर बनाउँछु कि बनाउनु त, तर अलिकति ठाउँ भएन है, अलिकति यता यो पाइप देखिन्छ कि भन्ने डर हो है। के गर्नु है साथीहरू, आजभोलि भ्लग भन्दा पनि मुकबाङ चल्दैछ आजभोलि है, मुकबाङ चल्दैछ, मुकबाङ मेरो। किनभने ईद छ नि त, अनि ईदमा काम भएको छैन, ईद सकेको छैन, ईदमा काम भएको छैन, त्यही माथि कम्पनी अलिकति पैसा छैन, पैसा छैन भन्छ नि, घरमा मम्मीलाई पैसा दिनु न मम्मी भन्दाखेरि छैन पैसा भन्छ नि, हो त्यस्तै भयो। कम्पनी पनि त्यस्तै भयो, छैन पैसा भन्छ। होइन, यहाँ लाइट छ, यहाँबाट लाइट बलिरहेछ, म किन कालो देखिरहेको छु? माकोरी। मलाई अघिल्लो भिडियोमा कसले हो आलु, दुईटा आलु अरे भन्दै थियो होइन, आज आलु छैन, आलु छैन ल। आज आलु छैन, तर बोल्नु पर्दैन। कस्तो बनाउनु त आज, कस्तो बनाउने भन्दा पनि आज पिउने कुरा चाहिँ छैन, त्यही हो। बनाउन त जस्तो सुकै बनाइने हुन्छ, तर पिउने छैन। आजभोलि अक्टोपस छैन कि भन्ने भन्दा नि अब अक्टोपस आफूले मार्ने त होइन, अस्ति नै त किनेर ल्याएको थियो, अब अहिले किनेको छैन। बजार जानै झ्याउ लाग्छ, के किन्नु है, किनेर ल्याउनु त त्यो दूरको कुरा हो, बजार जानै झ्याउ लाग्छ मलाई, त्यही भएर थोरै यो बनाएर खाइदिउँ भनेको के रे। अलि बिस्तारै बिस्तारै हतार नगरौँ ल, पुरै रात छ मसँग। किन हो किन हो आजभोलि एक्लै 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 बस्न रमाउँछु।
कोही छैन जस्तो लाग्छ महाकाली। आजभोलि त के भएको, यहाँ साथी नभएर होइन कि, तर अर्कै के आजभोलि कोहीसँग बोल्न मन पनि लाग्दैन, केही गर्न मन लाग्दैन, कतै जान मन लाग्दैन, खान मन लाग्छ। म सबभन्दा म कति अहिले 56 केजी समथिङ छु। मलाई मन छ, हुन मन छ 61, तर पेट ठुलो भएर होइन है फेरि। मलाई जिम जान मन छ। सुतेर बसिरहेको यस्तो के सुतेर बसेर सुतेर होइन, यस्तो बेडमा सुतेर बसिरहेको हुन्छु टिकटक हेर्दै, अनि के भन्छ इन्स्टामा रिल्स हेर्दै, फेसबुकमा रिल्स हेर्दै बस्छु होइन। अनि यत्रो यत्रो ज्यान भएको मान्छेहरू आउँछ क्या, अनि ओहो म पनि जानुपर्छ क्या हो जिम भन्दै सुत्दै बसिरहेको हुन्छु। के गर्नु, जाने त होइन भन्दै सुत्दै बसिराख्ने हो। जिम जानुपर्छ क्या हो भने टक्क बेडमा सुतेर बस्ने हो। के गर्नु त यहाँ अब जिम सिम खै छैन, अब बाहिर गएर गर्न नि अलि झ्याउ नै छ भनौँ न। यहाँबाट बाहिर कहाँ जानु अब, आइल्यान्ड, यो आइल्यान्डमा छैन, अब अर्को आइल्यान्ड जान, अब अर्को आइल्यान्डमा पनि छैन यहाँ जिम सिम त्यस्तो अलि छैन। अब ल न ल त अब माइन्ड फ्रेस गर्न जाऊँ न त बाहिर, अब एकछिन रनिङ जाऊँ, एकछिन वाक जाऊँ भन्दा नि अब कति हिँड्नु, यही के भन्छ नि, यही उसको वरिपरि जस्तो लाग्छ, झ्याउ लाग्छ नि, जाँदैन, जाँदिनँ। अनि मलाई थाहा छैन कि भाइ, मलाई आउने भनेको यति हो, म यतिमै बनाएर खान्छु, यसरी नै बनाएर खान्छु, अरू आउँदैन मलाई। थुक्क तेरो बाजे, मसला त छैन त। किन हो यो, के भन्छ त्यसलाई, यसपालि म यो उस गर्ने मान्छे, यो के भन्छ त्यसलाई, मैले यो किन्ने ठाउँमा त्यो बेचेको मान्छेलाई म भन्छु कि किन यसपालिको यो यसपालि ल्याएको उसमा मसलै छैन त भन्छु नि, गाह्रो भयो। म त यहाँ मेरो साथीहरूले बोलाउँदैछ क्या है, ए केही छैन, कामसाम गर्नु पर्दैन, यी म जस्तो खाँदै बस्दै गर्ने हो भन्ने कि पुरै म जस्तै यसरी खाँदै बस्ने हो, राति नि दिउँसो नि आइज आउने भए पैसा कमाइ हुँदैछ भनेर गफ दिएर यस्तो बोलाउने अरे। साथी हुन्छ भनेर बोलाएर यस्तो है, गाली पनि यत्तिकै खान्थ्यो। गाली मात्र होइन गाइस, सरापमा चाहिँ बेसरी सराप थियो कि गाली त त्यो गाली म गाली सहन्छु, तर तैँले यस्तो गरिस् है, यस्तो गरिसकिस्, यस्तो बनाइसकिस्, यस्तो यस्तो उस्तो भन्छ है। यहाँ कसरी कसरी बनाए, यहाँ राति बनाएर खाएको पनि देखाएको छ त, कहाँ काम गरेको त कसले देखाउँछ त्यो। हिँडेको डुलेको खाएको यस्तो कस्तो देखाउने हो कि होस्नहरूलाई नि जेलस होस्न, जेलस भएर यहाँ कोही कोहीलाई यहाँ जेलस भएर कस्तो दिमाग खराब गरिरहेछ मेरो, शान्ति छैन मलाई यहाँ। अब म बस्दिनँ होला यस्तो छ है, पाक्दैछ। अझ नर्मल बनाएर खानु लाग्यो, अब अरू त के खानु है, अरू त के खानु हजुर है।
तर मलाई देखेको छैन होला कि, तर मलाई देखेको छैन भने, देखेको छैन भने डबल टेक त म लिँदै लिँदिनँ, यत्तिकै हालिदिन्छु म। पिउने कुरा के पिउने आज?
A few moments later.
मुकबाङ सुरु गर्नु पऱ्यो, पैसा नि आउने, खाना नि पाउने भन्दा नि फेरि न त सब्सक्राइब गर्छ, न त भिडियो हेर्छ, न त लाइक कमेन्ट गर्छ, के देखेको छैन भने, देखेको छैन भने डबल टेक त म लिँदै लिँदिनँ, यत्तिकै हालिदिन्छु म। टेन्सनको पनि यो त हजुरहरूले त लाइक कमेन्ट त कमेन्ट अरू त के हेर्नु कि कमेन्टमा यस्तो नचाहिने मलाई त्यो गाली दिए नि त्यो फरक पर्दैन, तर कमेन्ट चाहिँ आउनु पऱ्यो कि। आज म बनाएको र खाएको मात्रै होइन कि, आज म भाँडा माझेको पनि देखाउँछु ल। ओहो, भाग्यो भाग्यो भाग्यो। भ्लग किन राति बनाएको, दिउँसो किन नबनाएको, बाहिर किन नगएको, यस्तो यस्तो नभन्नु होला है। किनभने म दिउँसो सुतिरहेको हुन्छु। दिउँसो म सुतिरहेको हुन्छु अनि राति अब यस्तै त्यो के हो जस्तो राति चर्न निस्किन्छु। कालो मान्छेलाई घाम, म जस्तो कालो मान्छेलाई घामले कालो बनाउन सक्दैन। तर कहिलेकाहीँ त खुसी लाग्छ, तर कहिलेकाहीँ त खुसी लाग्छ आफूभन्दा कालो मान्छे देखेर खुसी लाग्छ कि मलाई। आफूभन्दा कालो मान्छे हुन्छ नि त यहाँको मान्छेहरू त अलि मभन्दा त कालै भनौँ न। हाँसो लाग्छ है, अरूले देखेको भए त माको पागल भयो त भन्छ। म कहाँ थिएँ अघि? म किन मोटो नभएको, मोटो नभई कसरी 61 केजी पुग्छ अरे क्या। यति धेरै खान्छ किन मोटो हुँदैन? किनभने मलाई मोटाउन मन छैन। म जहिले भात खाने बेला यति खान्छु, यसो चिज धेरै खान्छु, तर अरू यसो चिज यसो जङ्क फुड खाएर मोटाउँछ नि त, म मोटाउँदैन क्या। तर तेल धेरै भएछ, अन्डा बिग्रिन्छ भनेर, मतलब अन्डा अलि राम्रोसँग उस हुँदैन भनेर, टाँसिन्छ भनेर तेल धेरै हालिदिएको। एकछिन मुकबाङ बन्द गरौँ ल एकछिन, मैले सकेपछि फाल्ने चाहिँ होइन, सबै खान्छु फेरि।
A few moments later.
सक्यो सक्यो सक्यो, अब भाँडा माझ्ने। भाँडा माझ्ने ल, भाँडा माझ्ने ल।
भाँडा माझ्नु ल। के गर्नु के गर्नु, दिउँसो खाएको त यत्रो नि माझ्दिनँ नि फेरि। आफैले बनाएर खाएको मात्रै हो माझ्ने, अरूले बनाएर दिएको त माझ्नु पर्दैन। साउ हो कि साउ, ठक्क आयो खायो, भाँडा फाल्यो गयो, माझे माझ नमाझे माझ। अहिले त फेरि यहाँ रे कम्पनी जति माझ्यो उति चम्का। सुई सुई कम्पनी हो कि रे रे कम्पनी हो। हो म बाहिर गएको नि देखाउँछु, अरू अरू आइल्यान्डमा गयो भने है। यहीँ बसेर खै के देखाउनु, देखाउँदिनँ। के न त के छ न त के छ, माछा नि झिकेछन् आजभोलि त। माछा झिकेको देखाउनु, माछा नि झिकेछन्। भोलि आउँछ होला, तर माछा झिकेको बेला अनि हाम्रो मेरो काम भइदिन्छ। माछा न त माछा मार्न जानुपर्छ हामी, होइन कहिले काहीँ चाहिँ मारिदिन्छौँ म यहाँ फेरि। माछा मार्छौँ हामी, नमार्ने होइन, तर कहिले काहीँ आफै खानलाई, तर यो बेच्नलाई यताउता त्यो गर्नै मन लाग्दैन, गराउँदा नि झ्याउ लाग्छ मलाई त। पैसा अब बेचेर नि पैसा आउँदैन होला, उनीहरू कता लाग्छ कता लाग्छ है। म त बिहे गर्ने भनेको, बुढी चाहिने भनेको, मलाई एउटा केटी खोजिदिनु न। 15 वर्ष, 15 वर्ष, 20 वर्ष भएको। 25-26 वर्ष भएको भए नि हुन्छ। बिहे त गर्नुपर्ने हो बेलैमा। साथीहरूको बिहे भइसक्यो, भान्जी नि अब एक वर्ष त भएको छैन होला, एक वर्ष चाहिँ हुन लाग्यो त्यस्तै लाग्छ मलाई। भइसकेको चाहिँ छैन, हुनै लाग्छ हुनै लाग्छ, ठुलै भइसक्नु हो। साथीहरूको बिहे भइसक्यो, आफ्नो यता विदेशमै दिन गइरहेछ, दिन रात सबै विदेशमै गइरहेछ। अब के बिहे गर्नु? 3 बज्न लाग्यो, अब सुत्न जाने हो। अब कति 3 बज्न लाग्यो, सुत्ने चाहिँ कहिले हो खै? सुत्ने कतिखेर हो त्यो चाहिँ थाहा भएन, तर सुत्न चाहिँ जाने हो क्या। Oh, English. English talking, yes. Watashi no mas. Watashi no mas. Watashi no mas. Hi. यो कस्तो देखिरहेछ। मेरो प्लान छ अब अब घर नजाँदासम्म कपाल काट्दिनँ, चाहे यति होस् 2 वर्ष, 2 वर्ष नै 16-17 महिना यति भयो नि पालै भएन मलाई। ए यति लामो पाल्ने, अस्ति यति लामो काटेँ। खासमा मैले यस्तो यताको अलि लामो लामो राखेँ, यत्रो काट्ने मान्छे म गाली दिन मन लाग्यो, तर के गर्नु है, गाली दिन मन लागेर नि अब। ल ल अब म सुत्न गएको। हस्, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आजभोलि? अब त what is that? के लागेको मेरो यहाँ? अघिदेखि थियो यहाँ चिनी। ल अब के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला है, कमेन्ट गरिदिनु होला। आजभोलि मुकबाङ मात्रै आउँदैछ होइन, बाहिर घुम्न गएको यताउता सबै आउँछ आउन त, तर आजभोलि यस्तै छ, बाहिर गएको छैन, म जान नि मन लाग्दैन, एक्लै छु। सो होइन बाहिर गएर यस्तो गरेर यस्तो गरेर है भिडियो बनाउँछु भन्नु लाज लाग्छ हौ, किन राति अहिले त एक्लै छु, केही लाग्दैन, एक्लै पागल जस्तो भएर नि बाउलाई भएर बोलिरहेको हुन्छु। अब हेरौँ के कस्तो हुन्छ बाहिर जाँदाखेरि। अब छुट्टै अर्को त्यो अर्को खालको काम आयो भने चाहिँ बाहिर जान पाइयो। यस्तै यस्तै नाथे यस्तो त्यो हड्का साम्पाङले भने जस्तो नाथे यस्तो त मनै लाग्दैन मलाई, देखाउनै मन लाग्दैन। ल भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। हस्, म चाहिँ कालु, ल बाई बाई।